बेला हामी न्यू रोड क्षेत्रमा छौँ। विशेष गरी न्यू रोड क्षेत्र केही दिन यता तनावग्रस्त स्थितिमा छ। विशेष गरी महानगरपालिकाले यहाँको फुटपाथ व्यवस्थापन अथवा फुटपाथ विस्तारका लागि भन्दै जुन खालको फुटपाथ विस्तारका लागि यहाँ महानगरपालिकाले काम सुरु गरे यता यहाँका स्थानीय यहाँका व्यापारीहरूले विरोध जनाउँदै आइरहेका छन्। विशेष गरी केही दिन यता यहाँको स्थिति निकै तनावग्रस्त अवस्था छ। विशेष गरी आज पनि यहाँको अवस्था उस्तै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्रेन हालेर यहाँका जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधि, वडा नम्बर 22 का वडाध्यक्ष सहित यहाँ विभिन्न व्यक्तित्वहरू यहाँ बसिरहेको स्थिति हामीले देख्न सक्छौँ। तपाईले देखिरहनु भएको यो दृश्य काठमाडौँ महानगरपालिका 22 न्यू रोड क्षेत्र हो र विशेष गरी यहाँ हामीले अहिलेको स्थिति देख्न सक्छौँ। विशेष गरी उहाँ जति पनि न्यू रोड क्षेत्रको फुटपाथ व्यवस्थापन र यहाँको फुटपाथ विस्तारका लागि भन्दै काठमाडौँ महानगरपालिकाले जुन काम सुरु गरे यता यहाँ विवादको स्थिति सृजना भएको हो र हामीले देख्न सक्छौँ। नमस्कार सर, यहाँको शुभ नाम?
नमस्कार नमस्कार, म राजेश शाक्य।
विशेष गरी अब तपाईँ पनि यहाँ अहिले उपस्थित जनाउनु भएको छ होइन, यहाँ विरोध स्वरूप यहाँ बसिरहनु भएको छ। यो फुटपाथ विस्तारको लागि जुन खालको विरोध सुरु भयो, यहाँहरूसँग के समन्वय नगरेको भन्ने हो कि अथवा के कारणले यहाँहरू विरोध जनाइरहनु भएको छ?
विरोध के को लागि भन्दाखेरि उहाँले फुटपाथ वा के गर्ने भनेर उहाँ विभिन्न विभिन्न मान्छेको विभिन्न कुरा आइरहेको छ होइन। उहाँले मेयर साहेबले यहाँ गर्न खोजेको के हो कुरा, विकास निर्माण कस्तो विकास निर्माण खोजेको हो त्यो कुरा जान्न चाहेको हो। त्यसकारण त्यसको जानकारी पाउँ मेयर साहेब, हामीलाई पनि तपाईँले योजना, राम्रो योजना हामीलाई पनि सुनाउनुहोस्, अझ हामीले तपाईँलाई सुझाव दिएर परिष्कृत गरिदिन्छौँ भन्ने हाम्रो माग हो। तर उहाँ हामी 3, 4, 5 दिनदेखि यहाँ कराइरहेछौँ, रोइरहेछौँ, आउनुहोस् मेयर साहब, हामीलाई बोलाउनुहोस् भनेर कराइरहेछौँ, तर मेयर साहब बेपत्ता छ। तपाईँहरूको मिडियालाई अब मेयर साहबले ल भन्नु पर्यो कि ए मेयर साहब यहाँ सडकमा मान्छे बसिरहेछ, तपाईँ कहाँ, तपाईँ रक्सी खाएर नाच्नै व्यस्त हो कि जनताको दुःख सुक्नु पर्दैन भनेर तपाईँहरूले सोध्नु पर्यो उहाँलाई। अनि सबभन्दा पहिला उहाँले गर्न चाहेको के हो त्यो कुरा बुझाउनु पर्यो। तपाईँ अस्ति तपाईँको यो त सामाजिक सञ्जालमा आएको छ, मेयर साहब एकदम नाचेर मस्ती गरिरहेछ, हामी जनतामा सडकमा रोइरहेको छ भन्दा उहाँको जनताको इच्छा के छ, चाहना के भइरहेछ, उहाँ कहाँ छ भन्दा जनताको प्रतिनिधि हो कि होइन, जनताले जिताएको मेयर हो कि होइन, उहाँ जनताले जिताएको जस्तो हुन्छ र हुँदैन होला नि त।
जुन कामका लागि चाहिँ उच्च अदालतले नै यहाँ बाटो खुला गरिदिएको छ होइन, अब त्यसको कामको लागि यहाँले विरोध पनि जनाउँदै हुनुहुन्छ, उहाँले समन्वय गरेन भन्दै हुनुहुन्छ। यो साँच्चै समन्वय नभएको हो अथवा जुन अदालतको जुन आदेश चाहिँ यहाँले पालना गर्नु नपर्ने हो अथवा के हो?
एकदमै राम्रो प्रश्न हो। अदालतले, उच्च अदालतले दिएको आदेश के हो? यस्तै भ्रम पाइरहेको छ मेयरले, यस्तै भ्रमको माहिर हुन्छ उहाँ, जनतालाई भिडाउने, खेलाउने, भ्रम फैलाउने। उच्च अदालतको आदेश के हो भने मैले पनि भर्खर मेरो सामाजिक सञ्जालमा पोस्ट गरेको छु, मैले भ्रम तथ्य खलोस् भनेर। उच्च अदालतको हकले दिएको आदेश के भने अहिले यो सडक विस्तार कसको अधिकारको हो भन्ने सन्दर्भ हो, काठमाडौँ डिभिजन कार्यालयको हो कि या महानगरको क्षेत्र अधिकार हो भन्ने कुरा हो। त्यसकारण त्यो क्षेत्र अधिकार कसको हो भन्ने कुरा मात्रै आदेश भएको हो। अहिले त्यो आदेशमा अहिले तत्कालीनमा केही नगर्नु नगराउनु भनेर आदेश भएको हो। त्यसलाई अहिले उहाँले गलत ढङ्गबाट, उहाँ गलत ढङ्गबाट विश्लेषण गर्दा माहिर हुनुहुन्छ हो, त्यसलाई गलत मिसप्रेस गरेर उहाँ सबै अदालतको आदेश भन्छ। मेरो राजेश शाक्यको फेसबुक पेजमा भर्खर हेर्नुहोस्, मैले उच्च अदालतको आदेश मैले पोस्ट गरिदिएको छु होइन, जनताले पनि भ्रम यथार्थ थाहा होस् भनेर। उहाँ कति भ्रमित हुन्छ, कति उहाँ आफ्नो अधिकारलाई दुरुपयोग गर्नुहुन्छ। तपाईँ उदाहरण, उहाँले जुन रूपमा अहिले राजु पाण्डे भन्ने नगर प्रहरी बल नियुक्ति गर्नुभएको छ, उहाँ 6 महिनालाई कार्यकारी कायम मुकायम नियुक्ति भएको होइन। कायम मुकायमको नेपाल सरकारको ऐन अनुसार, नेपाल संविधान अनुसार 6 महिनासम्म मात्रै रहन्छ। उहाँले आज उहाँ 1.75 वर्ष भइसकेको छ, उहाँले कायम भएको छ। सबभन्दा पहिला अख्तियार दुरुपयोग उहाँले त्यसै गर्छ। उहाँले यो कुरालाई उहाँले क्लियर गर्नु पर्यो। आफू चाहिँ अधिकार दुरुपयोग गर्ने, आफू तानाशाही भएर जनतालाई त्यही लाद्ने, यस्ता कुरा भइरहेको छ। यस्ता गर्नु नगर्नुहोस् मेयर साहब, तपाईँ युवा हो, तपाईँको जन्म दिएर तपाईँले त्यत्रो मत दिइरहेको छ। काठमाडौँ जनताको भावना बुझ्नुहोस्। भावना बुझेर जसले तपाईँले जुन राम्रो योजना बनाएको छ त्यो काठमाडौँ जनताले सुनाउनुहोस् वा हामीलाई सुनाउनुहोस् होइन। तपाईँहरूकै घर आँगनमा, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको घर आँगनमा कोही वडा अध्यक्ष आएर विकास निर्माण गर्न आयो भने एक मकान के गर्न तपाईँ सोध्नुहुन्छ भनेन? सचेत नागरिकले सबैले सोध्छ होइन।
हामीले पनि हाम्रो आगमनमा आउँदाखेरि विकास निर्माणले के गर्नु आएको भनेर सोधेको हो। त्यो विकास निर्माणले हाम्रो त्यहाँ स्थानीय जनतालाई कति आर्थिक लाभ हुन्छ, कति आर्थिक हानि हुन्छ, त्यसको नै समीक्षा गरौँ भनेको। हाम्रो यो मौलिक सहर हो, जात्रा पात्रामा पनि हो होइन। हामीले इन्द्र जात्रामा एक दिनमा सबभन्दा वर्स्ट केस हुन्छ। इन्द्र जात्राको दिन र सेतो मच्छिन्द्रको रथ जाँदाखेरि यहाँ कति मान्छे हुन्छ, त्यति बेला कस्तो हुन्छ, त्यसको प्राविधिक मूल्याङ्कन गरौँ भने सबै कुरा विश्लेषण गरौँ, त्यसमा ठिक छ भने गरौँ न भन्ने हाम्रो भावना हो। तर मेरो भागी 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 हेर्दा डान्स गरेर हिँडिरहेछ, नाच्दै हिँडिरहेछ, रमिता बनिरहेछ
अब के गर्नुहुन्छ यहाँहरू? जस्तै अब यहाँ काम पनि अगाडि बढाउन दिइएको छैन र
होइन। हामीले नदिएकै होइन, हामीले मेयर साहबले उहाँले बनाएको योजना हाम्रो जनप्रतिनिधिलाई भन्नुहोस् वा जनप्रतिनिधिको हामी स्थानीय जनतालाई हामी यसरी विकास गर्नु भनेर हामीले त्यति हामीले गर्छौँ भनिरहेको छौँ। त्यति नगर्दाखेरि आफू भागेर हिँड्ने अनि हामीले नगरेर आरोप मिल्छ। तपाईँहरू आजको दिनमा मैले यो कुरा 4 दिन भइसक्यो, यो कुरा सबै मिडियाले भनेको, मेयर साहबले भेट्ने समयको हो। मन तपाईँहरू म पत्रकार मित्र हुनुहुन्छ, तपाईँहरू नेपालको मन्त्री होइन, मन्त्रीले भेट्ने कति समय भने तपाईँको डोरमा लेखा हुन्छ। मन्त्रीले भेट्ने 2 बजेदेखि 3:30 बजेसम्म, कुनैले 1:30 देखि 3 बजेसम्म भनेर दिनको 1.5-2 घन्टा जनतालाई भेट्ने समय सबैले राखेको हुन्छ, जनताले जितेको जनप्रतिनिधिले। तर हाम्रो मेयर साहब करिब करिब आज 2.5 वर्ष नागिसक्यो जितेको, उहाँले कुन जनताले भेटेको छ, उहाँले जनताले भेट्ने समय कुन हो, त्यो कुरा हामीले भनिदिनु न, त्यो थाहा छैन।
भनेपछि तपाईँको मेन राय चाहिँ हामी विकास विरोधी होइन, तर हामीसँग जुन समन्वय गर्न पर्थ्यो त्यो भएन भन्ने हो कि के हो?
यहाँ सुन्नुहोस् न, विकास विरोधी कस्तो हुन्छ, हामी स्थानीय नेवार जनता विकास, यो अहिलेको नेवार मौलिक सहर देखाउनलाई कसले बनाएको? हामी नेवारले बनाएको हो। हामी नेवारले विकास निर्माण कसो
विशेष गरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ वडा अध्यक्ष लगायत यहाँ विभिन्न यहाँका व्यापारी व्यवसायी लगायतका व्यक्तिहरू यहाँनिर ट्रेन हालेर बसिरहेको स्थिति देख्न सक्छौँ र तपाईँले देखिरहनु भएको छ आज पनि यहाँको स्थिति उही तनावकै स्थिति छ र यहाँको काम पनि अगाडि बढाउन दिएको अवस्था छैन भने विशेष गरी यहाँ धरना दिएर बसिरहेको स्थिति हामीले देख्न सक्छौँ।
कुन बेला भन्नुहुन्छ हामी त्यो बेला
नमस्कार सर, तपाईँहरू त धरनै दिएर बस्नु भएन है,
नमस्कार। हजुर हो। अब
कहिलेसम्म बस्नुहुन्छ त्यसरी?
होइन, जबसम्म जनतासँग सहकार्य नगर्ने र संवाद पनि नगर्ने, बलजफ्ती जब प्रयोग गर्न थालेसम्म हामी त बस्ने नै हो। त्यसकारण हामीले हाम्रो यो यस 22 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि तपाईँको काम कारबाहीहरू पनि सबै यहीँ बसेर गर्नुहोस् भनेर उहाँको कुर्सी यो राखेको यही हो। उहाँले यहीँबाट कारबाहीहरू सञ्चालन गरिराख्नु भएको छ र यो हामी नितान्त हामी यहाँ स्थानीयवासीहरूको यो विरोध हो। र अहिलेसम्म चाहिँ हिजो अस्ति 2-3 दिनको गतिविधिमा चाहिँ अलिकति हामी मान्छे कम हुनासाथै चाहिँ संवादहरू नगर्ने, सिधै चाहिँ यो कारवाही गर्ने, दमन गरी कारवाही गर्ने खालको त्यस्तो खालको कामहरू गरेको भएर हामी चाहिँ यहाँ चाहिँ धर्नै कसिएर बस्या हो।
भनेपछि यहाँ वडा अध्यक्षज्यू नै यहीँ कुर्सी नै राखेर बसिरहनु भएको छ।
होइन, अब हामी बसेपछि उहाँ पनि आउनु पर्यो नि, जनप्रतिनिधि हो, जनताको माग अनुसार उहाँ पनि आउनु पर्यो। र हामीले के भनेका छौँ त भन्दाखेरि महानगरपालिकाको एउटा युनिट त उहाँ हो नि, र हामीले आफ्नो समस्याहरूलाई उहाँहरूलाई राख्दा त्यो कुरा माथिबाट चाहिँ कुनै पनि रेस्पोन्स नआएको भएर हामी यहाँ शान्तिपूर्ण ढङ्गबाट यहाँ धर्नै बस्या हो।
अब यहाँहरूको माग विशेष गरी यहाँहरूले यो फुटपाथ विस्तार गर्नै नदिने भन्ने हो कि उहाँ तपाईँहरूसँग समन्वय गर्नुपर्ने भन्ने हो कि के हो खास चाहिँ ठेट कुरा भन्नु?
ठेट कुरा के हो भन्दाखेरि अहिले जुन ब्युटिफिकेसनको नाउँमा यहाँ फुटपाथ चाहिँ बढाउने, रोड साँगुरो बनाउने जुन कार्यहरू गरिरहेछ, यो लङ टर्ममा यो काम चाहिँ यहाँको बजार चाहिँ सुस्त बनाउने, बजारलाई शून्य पार्नेतिर उन्मुख छ। त्यसकारण चाहिँ यो कुरालाई अध्ययन गर्नु पर्यो भन्ने नै हाम्रो माग थियो। तर यो कुनै किसिमको अध्ययनहरू नगरिकन, सरसल्लाह नगरिकनै उहाँहरूले यो लाद्न खोजेको अवस्था हो। जस्तो कि उहाँहरूले राख्नुभएको तर्कहरू अहिले यो ठाउँमा अलिकति फराकिलो बाटो भनेको यही हो। अलि माथि जानुभयो भने तपाईँहरूको इन्द्रचोकतिर हिँड्नै नसक्ने ठाउँ छ, मखनको गल्लीतिर हिँड्नै नसक्ने ठाउँ छ, असनतिर हिँड्नै नसक्ने ठाउँ छ। त्यो ठाउँमा जनतालाई सुविधा हुने गरी त्यो ठाउँमा सुरक्षा व्यवस्था र त्यो ठाउँलाई चाहिँ कसरी परिष्कृत गर्ने त भन्ने कुरामा उहाँहरूको कुनै चासो छैन। मात्र चाहिँ यो ठाउँको ऐतिहासिकता र यो ठाउँको बजारै विस्थापन गर्ने उहाँहरूको चाहिँ निहित स्वार्थ नै हो कि उहाँहरूको। त्यसकारण यसको लागि नै हाम्रो खबरदारी हो र हामी अहिले पनि उहाँहरूलाई संवाद र सरसल्लाहको लागि चाहिँ बोलाइरहेछौँ, तर उहाँहरूले हामीलाई रेस्पोन्स गर्नु भएको छैन। र हामी यहाँको स्थानीयवासीहरू चाहिँ यहाँ बसिया छौँ शान्तिपूर्ण ढङ्गबाट र यो ठाउँमा जनप्रतिनिधिको पनि आवश्यक छ भनेर हामीले उहाँलाई, उहाँको सदस्य र उहाँको वडा अध्यक्ष सबैलाई चाहिँ यहीँ बसेर तपाईँको काम कारबाही यहीँबाट बसेर होस् र तपाईँहरू पनि यहाँ बसेर निरीक्षण गरोस् भनेर उहाँलाई राखेका हो हामीले।
यहाँ त अब स्थानीय यहाँको व्यापारी भन्दा पनि यहाँ त कुनै पार्टीले खटाएकाहरू बसिरहेका छन् भन्ने आरोप बाहिर छ नि, के भन्नुहुन्छ?
त्यो यहाँको स्थानीयहरूको जेन्युन मागलाई कमजोर बनाउनलाई लगाएको आरोप मात्रै हो। त्यो नितान्त त्यो यहाँको जेन्युन मान्छेहरूको त्यो जुन माग छ, त्यो माग, त्यो मुद्दालाई चाहिँ कमजोर बनाउनलाई चाहिँ एउटा चाहिँ लगाएको आरोप मात्रै हो। त्यो एकदमै निराधार छ र जो कोही पनि मान्छे कोही न कोही यो बहुदलीय व्यवस्थामा कुनै कुनै पार्टीसँग एफिलिएटेड होला, तर यो नितान्त यहाँको व्यापारी, यहाँको स्थानीयहरूको र उहाँहरूको पीडा हो यो। र त्यसकारण यहाँ सबै मान्छे भनेको यहीँको स्थानीय मान्छेहरू मात्रै हो। र आज एउटा महान दिन पनि हो, जननायक बीबीको पनि आज 42औं स्मृति दिवस हो। र अर्को कुरा चाहिँ हाम्रो यो आन्दोलन शान्तिपूर्ण र चाहिँ जनताको अधिकारहरू चाहिँ हैन सम्बोधन होस् भनेर जुन किसिमबाट यहाँको स्थानीयहरू बसिराख्नु भएको छ र यसलाई चाहिँ ऐक्यबद्धता जनाउनलाई चाहिँ आज यस क्षेत्रको सभासद, यस क्षेत्रको प्रदेश सभासद र 32 वडाको वडा अध्यक्ष, वडा सदस्यहरू पनि आउनु भएको थियो। उहाँहरूले हेरेर निरीक्षण गरेर जानु भएको छ र सिङ्गो नगर परिषदको सदस्यहरू एकजना बालेन मेयर बाहेक सबै हुँदा पनि अझ पनि के हो त भन्ने खालको कुराहरू चाहिँ कुनै चाहिँ मतलब भनौँ न सहकार र संवादको लागि कुनै कुराहरू आएको स्थिति छैन। यो घोर चाहिँ तानाशाही प्रवृत्ति नै हो। त्यसकारण हामीले आजबाट के ल्याउँ त भन्दाखेरि चाहिँ मेयरको यो तानाशाही प्रवृत्ति हो भन्ने हामीले बिलहरू पनि छापेर टाँसेकै छौँ। स्थिति चाहिँ यो।
पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ यो कुर्सी चाहिँ वडा अध्यक्षज्यूको हो र वडा अध्यक्षज्यू यहीँ बसेर काम कारबाही थाल्ने भनेर चाहिँ यहाँ कुर्सी नै राखेर यहाँबाट आज काम कारबाही पनि थालेको स्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ आजको स्थिति पनि सदामा जस्तै यहाँ आज पनि काम कारबाही नै छोडेर यहाँका स्थानीय यहाँका व्यापारी व्यवसायीहरू चाहिँ यहाँ बसिरहेको स्थिति हामीले देख्न सक्छौँ र यहाँ ट्रेन हालेर यसरी बसिरहेका छन् यहाँका जनप्रतिनिधि, स्थानीय र व्यापारीहरू।